स्वागत छ यहाँहरूलाई विविध जानकारीमूलक घुमघाम कार्यक्रममा। दर्शकवृन्द, स्रोत व्यवस्थापन तथा ग्रामीण सशक्तिकरण केन्द्र रिमरेक 2055 सालमा काभ्रे जिल्लाको धुलिखेलमा स्थापना भएको थियो। यस संस्थाले 2055 सालमा नै ग्रामीण ऊर्जा कार्यक्रम सञ्चालन गरेको थियो। आज 2071 सालसम्म आइपुग्दा यस संस्थाले नेपालको 12वटा जिल्लामा आफ्नो कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्दै आइरहेको छ।
आजभन्दा करिब 16 वर्ष अगाडि अर्थात् 2055 साल साउन महिनामा काभ्रे जिल्लाको सदरमुकाम धुलिखेलमा मुख्यतः ग्रामीण पूर्वाधार र कृषिको क्षेत्रमा समुदाय परिचालनको माध्यमबाट ग्रामीण विकासलाई टेवा दिन र समाजका नीति नियमहरूमा दातृ निकायका नियमहरू परिवर्तन, वकालत र पैरवी गर्न र ती नियमहरूलाई सक्षम देशको समाजको परिवर्तन र सहकार्य दबावका साथ अगाडि बढाउनका लागि यी दुई मुख्य उद्देश्यका साथ एक सामाजिक संस्थाको जन्म भएको थियो, जुन सामाजिक संस्थाको नाम रहेको थियो स्रोत व्यवस्थापन तथा ग्रामीण सशक्तिकरण केन्द्र रिमरेक। संस्था दर्ता भएको करिब एक महिनामा संयुक्त राष्ट्रसङ्घीय विकासको ग्रामीण ऊर्जा विकास कार्यक्रम रिमरेकले काभ्रे जिल्लाको चारवटा गाविसमा आफ्ना पाँचजना कर्मचारी मार्फत यो कार्यक्रम सञ्चालन गरेको थियो। यस संस्थाले 2055 सालदेखि हालसम्म करिब 16 वर्षको दौरानमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग विभिन्न परियोजनामा आफ्ना कार्यक्रम सञ्चालन गरिसकेको छ। विशेष गरी यस रिमरेकले समुदायमा आधारित रही समुदायका अत्यावश्यक समस्यालाई सम्बोधन हुने गरी आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाल यस रिमरेकले नेपालको 12वटा जिल्लामा आफ्ना 60 जना कर्मचारी मार्फत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, स्विस सरकार विकास नियोग, TBSU, जिल्ला विकास समिति, ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जा कार्यक्रम RERL जस्ता साझेदार निकायसँग हाल विभिन्न परियोजनामा आफ्ना कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गर्दै आइरहेको छ। सामाजिक सेवा त्यति सजिलो छैन। यसका लागि तन, मन, वचन र कर्मले गर्नुपर्छ। यस्तै भएको छ यस रिमरेकमा।
दर्शकवृन्द, आज हामीसँग घुमघामको संस्था विशेष अन्तर्गत कुराकानीको क्रममा हुनुहुन्छ काभ्रे जिल्लाको सदरमुकाम धुलिखेलमा अवस्थित स्रोत व्यवस्थापन तथा ग्रामीण सशक्तिकरण अर्थात् यसलाई छोटकरीमा रिमरेक पनि भनिन्छ हो। यसै रिमरेकको कार्यकारी निर्देशक गोकुल गौतमजीसँग आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हाम्रो यो घुमघाम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो हाम्रो स्रोत व्यवस्थापन तथा ग्रामीण सशक्तिकरण केन्द्र, यसलाई छोटकरीमा रिमरेक पनि भनेर चिनिरहेछ। यो संस्था कहिले स्थापना हुन पुग्यो र के लक्ष्य अथवा उद्देश्यका साथ यहाँहरूले स्थापना गर्नुभएको थियो, बताइदिनुहोस् न।
यो संस्था 2055 साल श्रावण 5 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काभ्रेमा दर्ता भएर सञ्चालित भइरहेको छ। अहिले 15-16 वर्ष भयो र अहिले हामी 12वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्यतिखेर हामीले सोचेको चाहिँ नि दुईटा उद्देश्य थियो। एउटा चाहिँ नि ग्रामीण पूर्वाधार र विशेष गरिकन कृषिको क्षेत्रमा समुदाय परिचालनको माध्यमबाट ग्रामीण विकासलाई चाहिँ नि एउटा टेवा दिने। अर्को चाहिँ नि सरकारका जति पनि नीति नियमहरू, दातृ निकायका नीति नियमहरू, समाजका नीति नियमहरू, यिनमा चाहिँ नि परिवर्तन गर्न पर्ने चिजहरूमा चाहिँ नि केही वकालत पनि गर्ने, पैरवी पनि गर्ने भन्ने हिसाबले प्रेसर र पार्टनरसिप, जुन नीति नियमहरू देशको समाजको परिस्थिति अनुसार चाहिँ नि सहज हुन सक्छन्, त्यसमा चाहिँ नि हामी सरकार र राज्य पक्षसँग चाहिँ नि पार्टनरसिप बिल्डअप गर्ने र जुनमा सुधार गर्नुपर्छ त्यसको परिमार्जनको लागि चाहिँ दबाब दिने भन्ने हिसाबले प्रेसर र पार्टनरसिपको हिसाबले हामीले चाहिँ नि संस्था स्थापना गरेका थियौँ। हाम्रो रणनीति चाहिँ नि स्थानीय जनताको सहभागितामा मागमा आधारित कार्यक्रम हामी गर्छौँ। जस्तो कसैलाई चाहिँ लघु जलविद्युतको चाहिँ नि आयोजना सम्पन्न गर्नु छ भने त्यो हामीले बनाउने होइन, हामीले खालि सहजीकरण गर्ने हो। दातृ निकाय चाहिँ नि नेपाल सरकार र अन्य दातृ निकायहरू वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त्यसको संयोजन गरिरहेको छ भने स्थानीय निकाय, जिल्ला विकास समिति, गाउँ विकास समिति उहाँहरूको योजनामा आउँछ र त्यो काम गर्ने चाहिँ नि स्थानीय उपभोक्ता समितिले हो।
त्यसो भएको हुनाले उपभोक्ता समितिले माग गरेको आयोजनामा हामीले सहयोग गर्ने भएको हुनाले कतिपय चाहिँ त्यस्ता द्वन्द्वका र चाहिँ विवादका चिजहरू गाउँमै पनि ती भेला छलफल हुँदाखेरि चाहिँ समाधान हुन्छन्।
हाल यस संस्थाको कुन कुन परियोजनामा यहाँहरूले कतिवटा जिल्लामा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो, यसबारे प्रश्न पारिदिनुहोस् न।
हाम्रो नेचर के छ भने एउटा चाहिँ नि हामी मागमा आधारित कार्यक्रम सञ्चालन गर्छौँ। दोस्रो त्यो कार्यक्रम चाहिँ नि सरकारको योजनाभित्र गाउँ विकास वा जिल्ला विकास कुनै न कुनै हिसाबले चाहिँ नि त्यो योजना प्रक्रियामा समावेश भएर आएको हुनुपर्छ। र तेस्रो चाहिँ नि र मुख्य हामी चाहिँ नि एउटा गाउँमा हामी जाँदैछौँ बिजुली बाल्न अथवा चाहिँ नि सुधारिएको चुलो कार्यक्रम लिएर अथवा चाहिँ नि कुनै पनि कार्यक्रम लिएर भने त्यहाँ हामीले चाहिँ नि छनौट गर्दैनौँ। त्यहाँ घरधुरी यति यति घरधुरी हामी तिमीलाई गर्ने, यति घरधुरी नगर्ने भनेर हाम्रो 100% चाहिँ नि कभरेज हुन्छ। त्यसो भएको हुनाले त्यहाँ गरिब पनि छुट्दैन, त्यहाँ चाहिँ नि साहु पनि छुट्दैन। तर हाम्रो नीति के हुन्छ भने विपन्न र गरिबलाई थप के गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ आय आर्जनको कार्यक्रम के गर्न सकिन्छ, उहाँहरूको क्षमता वृद्धिमा के गर्न सकिन्छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले निर्धारण गरेको चाहिँ जुन अनुदानको नीति छ त्यसमा पनि अनुदानको हिसाबले पनि उहाँहरूलाई चाहिँ केही थप चाहिँ नि बेनिफिट दिने प्याकेजहरू पनि हामीसँग छ। त्यसो भएको हुनाले उहाँहरूलाई थप के गर्न सकिन्छ त्यो चाहिँ हामीले सोचेर कार्यक्रम अनुसार गरिरहेका छौँ। तर हाम्रो चाहिँ 100% कभरेज हुने भएको हुनाले त्यहाँ कोही छुट्दैन।
यहाँले जति पनि कार्यक्रमहरू गर्नुभएको छ हैन, 12वटा जिल्लामा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। अहिलेको विषम परिस्थितिमा विभिन्न गैर सरकारी संस्थाहरूले चाहिँ समुदाय लेभलमा कार्यक्रमहरू जान सकेन। यहाँहरूको वार्षिक प्रतिवेदनमा चाहिँ आफ्ना कार्यक्रमहरू प्रतिवेदनमा चाहिँ उल्लेख हुन्छ, तर वास्तवमा भन्नुपर्दाखेरि विभिन्न सञ्चार माध्यमहरूमा पनि गैर सरकारी संस्थाहरूले चाहिँ काम गर्न सकेनन्, समुदाय लेभलमा पुग्न सकेनन् भनिन्छ। यहाँहरूको संस्था अथवा रिमरेक नेपालको हकमा चाहिँ के भन्न चाहनुहुन्छ?
चाहिँ गैर सरकारी संस्थाको मात्रै होइन, सरकारी, निजी, गैर सरकारी सबैको चाहिँ नि सकारात्मक नकारात्मक चिजहरू छन्। नकारात्मक चिजहरू चाहिँ नि तपाईँहरू जस्तो मिडियाको मान्छेहरूले बाहिर ल्याइदिनुपर्छ, समुदायले पनि बाहिर ल्याउनुपर्छ, जसले गर्दा ती ती चिज तत्त निकायहरू सुध्रेलान् होइन। जहाँसम्म अब चाहिँ नि पारदर्शी हुँदैनन्, डलर खान्छन् के खान्छन् भन्ने चिज चाहिँ नि अब यो देशै हेर्नुहोस् तपाईँ चाहिँ नि सरकारको चाहिँ नि हाम्रो चाहिँ नि बजेटको चाहिँ नि विकास बजेटको चाहिँ आधीभन्दा बढी अंश त फेरि हामीले पनि बाहिरबाटै चाहिँ नि दातृ निकायबाटै ल्याउने हो। त्यसो हुँदाखेरि यसले डलर खायो, यसले डलर खाएन भन्ने कुरा चाहिँ नि त्यो आरोप प्रत्यारोपमा सीमित हो। तर म के भन्दिनँ भने सबै गैर सरकारी संस्था राम्रा छन् पनि भन्न सक्दिनँ, सबै गैर सरकारी संस्था चाहिँ नि तपाईँले र अरूले आरोप लगाए जस्तो चाहिँ नि गलत छन् भनेर पनि भन्न सकिँदैन। त्यो सरकारीमा पनि त्यही हो, निजीमा पनि त्यही हो। त्यसो भएको हुनाले राम्रो काम गर्नेलाई चाहिँ नि प्रोत्साहन।
तपाईँहरूको हकमा के लागु हुन्छ? स्रोत व्यवस्थापन तथा ग्रामीण सशक्तिकरण केन्द्र रिमरेकमा के लागु हुन्छ?
होइन, हाम्रो त सार्वजनिक सुनवाई हुन्छ। हेर्नुहोस्, कुनै पनि आयोजनामा अब तपाईँले चाहिँ अब एउटा उदाहरण दिउँ, लघु जलविद्युतकै लघु जलविद्युत उदाहरण दिने हो भने त्यो हामीले सहजीकरण मात्रै गर्ने हो। हेर्नुहोस्, त्यो अनुदान उपभोक्तामै जान्छ। गाउँ विकास समितिले पनि केही बजेट दिन्छ, जिल्ला विकास समितिले पनि केही बजेट दिन्छ, उहाँहरूले आफ्नो स्रोतबाट पनि ल्याउनुहुन्छ, कतिपय ठाउँमा चाहिँ नभएर उहाँहरूले ऋण पनि ल्याउनुहुन्छ। त्यसो भए त्यो दर्ता, त्यो समिति दर्ता हुन्छ, त्यसको आफ्नो छुट्टै बैङ्क खाता हुन्छ, त्यो पैसा त्यहीँ जान्छ। त्यसो भएको हुनाले त्यो पैसा चाहिँ नि समुचित हिसाबले खर्च भयो कि भएन भनेर चाहिँ त्यसको अनुगमन हुन्छ। र त्यो चाहिँ नि 3 पल्ट हामी चाहिँ नि सार्वजनिक समीक्षा, सार्वजनिक सुनवाई र सार्वजनिक लेखा परीक्षण होइन, त्यो प्रोजेक्टको अवधिमा, एउटा प्रोजेक्टको अवधिमा 3 पल्ट हामी त्यो गर्छौँ। र त्यो उपभोक्ताको गरेको खर्च पनि रजिस्टर्ड लेखा यो चाहिँ नि लेखा परीक्षक, दर्तावाला लेखा परीक्षकबाट चाहिँ नि त्यो अडिट पनि हुन्छ। त्यो समुदायले उहाँहरूले चाहिँ घरधुरीमा सुनाउनुहुन्छ, किनभने त्यहाँ चाहिँ नि दायाँ बायाँ हुने चान्स किन हुँदैन भने त्यो उपभोक्ताकै कन्ट्रोलमा हुन्छ।
जति पनि यहाँहरूले कार्यक्रमहरू गर्नुभएको छ, लघु जलविद्युत, बायोग्यास, सोलर, सुधारिएको चुलो, ग्रामीण पूर्वाधारका कार्यक्रमहरू गर्नुभएको छ, त्यहाँका समुदाय कम्युनिटीहरूको अथवा त्यहाँका सर्वसाधारणहरूको चाहिँ अझै के कस्ता खालका मागहरू छन्?
अनि त्यो चाहिँ त हामी ती समाधानलाई चाहिँ हामीले समेट्ने कोसिस गरिरहेका छौँ है। र हाम्रो चाहिँ कोटा छैन हेर्नुहोस्। अब यो वर्ष काभ्रेमा चाहिँ 4वटा प्रोजेक्ट गर्ने, अब अर्को 5वटा आयो भने त्यसलाई चाहिँ अर्को वर्ष राख्ने भन्ने छैन। त्यसो भने मागमा आधारित भएको हुनाले हामी 2टा प्रोजेक्ट माग गरेको ठाउँमा दुईटैमा गर्छौँ, 10वटा गरेको ठाउँमा 10वटा गर्छौँ। त्यसो भएको हुनाले मागलाई चाहिँ उहाँहरूको उपभोक्ताको मागलाई चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ अहिलेको हिसाबले। खालि लघु जलविद्युतको मात्रै होइन, तपाईँको चाहिँ सुधारिएको चुलोको चाहिँ नि अब नेपाल सरकारले यो वर्ष चाहिँ अलिकति बृहत्तर कार्यक्रम ल्याउँदैछ, घोषणा चाहिँ नि पहिल्यै भएको हो। सन् 2017 सम्म खाना पकाउन दाउरा वा दाउराजन्य पदार्थ प्रयोग गर्ने सबै घरधुरीमा सुधारिएको खाना पकाउने प्रविधि, स्वच्छ ऊर्जा प्रविधि पुर्याउने। त्यो भनेको चाहिँ नि सुधारिएको चुलो होला, सुधारिएको चुलो पनि विभिन्न, अब तराईमा चाहिँ रकेट चुलो होला, पहाडमा, मध्य पहाडमा माटोको सुधारिएको चुलो होला, अलि उच्च पहाडमा चाहिँ नि फलामे चुलो होला, त्यसका साथै गोबर ग्यासका प्रविधिहरू होलान्। भनेपछि यी प्रविधि चाहिँ पुर्याउने र त्यो चाहिँ ती घर चाहिँ कमसेकम 40-42 लाख घरधुरी हुन्छ नेपालभरि भने हामी 12 जिल्लामा चाहिँ त्यो जिम्मेवारी हामीले वहन गरिराखेका छौँ। त्यसो हुँदाखेरि हामी अहिले भन्नुहुन्छ भने 1,13,000 घरधुरीमा हामीले काम गरिराखेको जिल्लामा चाहिँ हामीले सुधारिएको चुलो जडान गर्नलाई चाहिँ उपभोक्तालाई सहयोग गरिसकेका छौँ। र कतिपय जिल्लामा चाहिँ अब जिल्लालाई चाहिँ अब सतरसम्म मुक्त गर्ने, धुवामुक्त गर्ने भन्ने भयो भने हामीले गाविस गाविस गर्दै जानु पऱ्यो। काभ्रेकै कुरा गर्नुहुन्छ भने चारवटा गाविस चाहिँ नि आजको दिनभन्दा अगाडि नै घरभित्रको धुवामुक्त गाविस घोषणा पनि भइसकेको छ, जहाँ 100% घरधुरीमा चाहिँ नि सुधारिएको खाना पकाउने प्रविधि चुलो वा बायोग्यासको हिसाबले पुगिसकेको छ।
सर, नेपाल सरकारबाट कतिको सहयोग छ? सरकारी निकायका प्रतिनिधि, राजनीतिक दलहरूबाट चाहिँ कतिको सहयोग पाइराख्नु भएको छ?
हामी सरकारकै नीति नियम अन्तर्गत काम गर्ने, सरकारसँगै साझेदारीमा काम गर्ने भएको हुनाले सरकारी निकायको तर्फबाट हामीले पाउनुपर्ने समन्वय, योजना तर्जुमा, सहयोगमा चाहिँ नि खासै कमी कमजोरी हामीले महसुस गरेका छैनौँ। तर कहिले कहिले चाहिँ नि आर्थिक स्रोतको चाहिँ नि अभाव चाहिँ त अब भइ नै रहेछ, होइन? त्यो चाहिँ निरन्तर हामीले फिल गरिरहेका छौँ। अर्को चाहिँ नि राजनीतिक दलको जुन यहाँले कुरा गर्नुभयो, अब अहिले चाहिँ नि स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि नभएको हुनाले, गाविस अध्यक्ष नभएको, जिल्लामा चाहिँ सभापति नभएको हुनाले कर्मचारीहरूले त्यो दुइटै भूमिका निर्वाह गर्नु परेको छ। त्यो उहाँहरूलाई पनि बर्डन छ, होइन? निर्वाचित जनप्रतिनिधिको भूमिका पनि निभाउनु पर्ने, कर्मचारीको भूमिका निभाउनु पर्ने भएको हुनाले उहाँहरूलाई पनि गाह्रो छ। त्यो गाह्रो चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि जुन अहिले खाली ग्याप छ, त्यसले गर्दा उपभोक्तालाई पनि गाह्रो छ, हामीलाई पनि केही हदसम्म चाहिँ नि त्यसले चाहिँ नि अहिले संयन्त्र नभएको हुनाले त्यो गाह्रो चाहिँ छ पक्का पनि। तर त्यसका बावजुद पनि हामीले आवश्यकता अनुसारको सहयोग पाइरहेका छौँ। राजनीतिक दलको चाहिँ कुरा कस्तो हुन्छ भने हामी विभिन्न छलफल गर्छौँ। अब गाविस सचिवज्यूहरूसँग मिटिङ गरौँ, होइन? अब सरकारी कार्यालयहरूसँग जिल्ला स्तरमा चाहिँ हामी समन्वय बैठकहरू गर्छौँ। अब त्यसमा चाहिँ गाविस सचिव भने एकजना हुन्छ, त्यो केही केही महिना त कमसेकम फेरिँदैन, होइन? कोही 1-2 वर्षै बस्छ, सरकारी निकायको अरू अरू प्रतिनिधि, जिल्लाको प्रतिनिधि पनि। अब राजनीतिक दललाई चाहिँ नि आज चाहिँ नि हाम्रो कार्यक्रममा एकजना आउनुहुन्छ, अब यहाँ त राजनीतिक दलको जिल्ला कमिटी भन्नुभयो भने अब 100 जनाको, 150 जनाको हुने भयो। आज चाहिँ नि एउटा आउँछ, भोलि चाहिँ नि अर्को प्रतिनिधि आउँछ। भनेपछि ती सबैलाई बुझाउन चाहिँ नि अब मास मिडियालाई हामीले प्रयोग गर्ने गरिरहेका छौँ। जस्तो स्थानीय चाहिँ नि सामुदायिक एफएमहरू, विभिन्न पत्र पत्रिकाहरूबाट हाम्रो चाहिँ नि नीति पोलिसीहरूको चाहिँ नि बारेमा जानकारी गराउने त्यो चाहिँ गर्छौँ। तर सबैलाई चाहिँ नि तपाईँले भने जस्तो सबैले समान हिसाबले कुरा बुझ्ने र समान हिसाबले सहयोग प्राप्त गर्ने भन्ने त अब त्यो हामीले एक्सपेक्ट पनि गर्नु हुँदैन।
12वटा जिल्लामा आफ्नो कार्यक्रम थालनी गर्नुभएको छ। रिमरेक नेपालको आगामी भावी योजना यहाँले कसरी अगाडि बढाउने सोच राख्नुभयो?
अब हाम्रो चाहिँ नि दुईटा, मैले फेरि पनि तपाईँहरूलाई जोड गरेर भन्छु, जुन घरधुरीहरूमा नवीकरण ऊर्जाका प्रविधिहरू पुगेका छैनन्, त्यहाँ चाहिँ नि ती प्रविधिहरू, तत्तत् प्रविधिहरू पुर्याउने, काहीँ सौर्य ऊर्जाको सम्भावना होला, काहीँ चाहिँ नि लघु जलविद्युतको सम्भावना होला, काहीँ सुधारिएको घट्टको सम्भावना होला र खाना पकाउन दाउरा प्रयोग गर्ने घरधुरीहरूमा सुधारिएको चुलो पुर्याउनु पर्ने आवश्यकता होला भने त्यो सरकारको चाहिँ राष्ट्रिय कार्यक्रमलाई सहयोग गर्ने गरी हामी सरकार र राजनीतिक निकायसँगै साझेदारीमा, विशेष गरिकन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको साझेदारीमा, सहकार्यमा हामी त्यो चिजलाई निरन्तरता दिन्छौँ एउटा। दोस्रो चाहिँ नि जहाँ प्रविधि पुग्यो, जस्तो तपाईँहरू चाहिँ नि फिल्डमा पनि जानुभयो, जहाँ बिजुली बल्यो लघु जलविद्युतबाट भनेपछि बिजुलीलाई चाहिँ नि बेलुका बाल्नको लागि मात्रै प्रयोग गर्दाखेरि त बेलुका साँझ परेपछि बाल्छ, 10 बजे 9 बजीतिर सुतेपछि निमाउँछ भनेपछि त्यसको 24 घन्टा प्रयोग भएन। सहरमा चाहिँ नि बिजुली नपुगेर 10-12 घन्टा लोड सेडिङ छ। गाउँमा चाहिँ बिजुली उत्पादन भएको छ, त्यो राष्ट्रिय प्रसारणमा जोडिएको छैन। त्यसो भएको हुनाले त्यो गाउँमा खपत नभएर त्यो त्यतिकै खेर गइरहेको छ। 30% 35% मात्रै बिजुली खपत भएका पनि कतिपय आयोजनाहरू छन् भने त्यस्तो ठाउँमा चाहिँ नि उहाँहरूलाई उद्यम विकास गर्ने, साना तथा लघु उद्यमहरू बिजुली प्रयोग गरेर, ऊर्जाका प्रविधिहरू प्रयोग गरेर गर्न सकिने उद्यमहरूमा चाहिँ नि उहाँहरूलाई अब त्यो स्थानीय आर्थिक विकासका क्रियाकलापमा चाहिँ संलग्न हुनुपर्छ भनेर हामी यो ऊर्जाको हिसाबले दुईटा हिसाबमा हाम्रो योजना छ।
रिमरेक नेपाललाई आज यहाँसम्म पुर्याइदिने सम्पूर्ण दातृ निकायहरूलाई सम्झिन सक्नुहुन्छ?
अब कुनै पनि व्यक्ति वा संस्थाले एक्लै केही काम गर्न सक्दैन। रिमरेकलाई यहाँसम्म आउनलाई सहयोग गर्ने चाहिँ विभिन्न पक्षहरू छन्। सबभन्दा पहिलो पक्ष त जनसमुदाय हो, जसले चाहिँ नि आवश्यकता महसुस गर्नुभयो, माग गर्नुभयो, उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभयो, सम्पन्न गर्नुभयो, हाम्रो सहयोग लिनुभयो। त्यसो भएको हुनाले म उहाँहरूलाई चाहिँ नि सम्पूर्ण हाम्रा लाभग्राही 1,13,000 सुधारिएको चुलोका उपयोग गर्ने घरधुरीहरू, 31-32 हजार लघु जलविद्युत उपयोग गर्ने घरधुरीहरू, 6000 भन्दा बढी व्यक्तिहरूलाई हामीले चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिएका छौँ। उहाँ सबै सबै अब यो नाम छुट्छ होइन, सबै चाहिँ समुदायलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको निरन्तर सहयोग र सहकार्य हामीसँग हुन्छ।
युवा व्यक्तित्व हुनुहुन्छ, समाजसेवामा लाग्नु भएको छ, विभिन्न काम गरेर एउटा हामीले समुदायमा गएर यहाँहरूका कार्यक्रमहरूको मूल्याङ्कन गरेका छौँ होइन। आगामी दिनहरू पनि यसरी अगाडि बढ्दै जानुहोला। रिमरेक नेपाललाई 14 अञ्चल 75 जिल्लामा कार्यक्रम पुर्याउनु होला। नेपाल सरकारको आवश्यकतामा रहन सफल हुनुहोला। हस् त, धन्यवाद।
धन्यवाद।
रिमरेक नेपालले विशेष गरी वैकल्पिक ऊर्जामा पनि आफ्नो बलियो उपस्थिति देखाई समाजका समुदायमा प्रशस्त परिवर्तन भएको देख्न सकिन्छ। चाहे त्यो पूर्वाधारको पाटोमा होस्, चाहे त्यो सचेतना एवं तालिमको सवालमा होस्, सदैव समुदायका लागि दलचित्त भई समुदाय परिवर्तनका लागि अनवरत रूपमा सेवा गरि नै रहेको छ। जसको उदाहरण यस रिमरेक नेपालले बेला बेलामा 12 जिल्ला एवं नेपाल अधिराज्यभरिका छनौट भई आएका समुदायलाई विभिन्न प्रकारका तालिम पनि प्रदान गर्दै नै आइरहेको छ, जसले गर्दा तालिममा सहभागीहरूले व्यवसाय भनेको के हो, व्यवसाय कसरी गर्नुपर्छ, सही बजारको पहिचान कसरी गर्ने, आफ्नो व्यवसायको दैनिकी हिसाब खाता कसरी राख्ने र आगामी दिनहरूमा व्यवसाय अगाडि बढाउनका लागि के गर्नुपर्छ भन्ने कुराको जानकारी भएको बताउँछन्।
उहाँहरूको पर्सनालिटीको विकास गर्ने, उहाँहरू विश्लेषण गर्ने क्षमताको अभिवृद्धि गर्ने हिसाबले उहाँहरूलाई हामीले यो 5 दिनको तालिमको र यो तालिम आयोजना गरिसकेपछि हामीले उहाँहरूले फर्केर गएपछि यहाँबाट सिकेका कुरालाई कसरी लागू गर्ने भन्ने कुरा पनि उहाँहरूले एउटा कार्ययोजना बनाउनुहुन्छ यो तालिमको अन्तमा पाँचौँ दिनमा। र त्यो कार्ययोजनाको आधारमा नै यो वैकल्पिक ऊर्जा केन्द्र प्रवर्धन केन्द्रले पछि अनुगमन कार्यक्रमहरू लान्छ। यो व्यवसायलाई उहाँहरूले कसरी दिगो रूपमा लाने र आफू मात्र होइन कि आफ्नो जिल्लाकै अर्थतन्त्रलाई कसरी टेवा दिने, रोजगारी कसरी भन्ने सम्बन्धमा उहाँहरूलाई हामीले एक किसिमको एउटा सक्षम नागरिकको हिसाबले सक्षम व्यवसायीको रूपमा एउटा कन्भर्ट गरेर उहाँलाई पठाउने उद्देश्य राखेका छौँ।
मुख्य रूपमा भन्नुपर्दा चाहिँ यसले प्लानिङ कसरी गर्ने एउटा, अनि त्यसपछि त्यसको नियन्त्रण कसरी गर्ने, अनि त्यसलाई आउटपुट, नाफा, नोक्सान, घाटा, अनि त्यसको क्षमता व्यवसायमा वृद्धि गर्ने भन्ने कुराको चाहिँ स्पष्ट प्रयोगात्मक रूपमा खेलको रूपमा चाहिँ यहाँ यो तालिमबाट चाहिँ हामीले सिक्ने अवसर पायौँ। र यसबाट आगामी दिनमा अरू कच्चा पदार्थहरू, वैकल्पिक ऊर्जाहरू चाहिँ धेरै रहेछन् नेपालमा, तिनीहरूलाई खोजी गरेर स्रोत व्यवस्थापन गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउने र व्यावहारिक रूपमा दर्शनीय देखिने खालको एउटा चाहिँ मापनीय, मापन गर्न मिल्ने खालको र पहुँचनीय जनताहरूको सामु, ग्राहकहरूको सामु पुर्याउन सक्ने एउटा पहुँचनीय र सफल उद्यमी बन्ने चाहिँ यसको अभिप्राय र प्रयोगात्मक रूपमा चाहिँ त्यही ठोस वस्तु चाहिँ हामीले यहाँ पाएका छौँ र पाउँदै पनि छौँ।
जुन जति पनि आफूले सिकिराखेको थियो हैन, अब त्यो मात्रै गरिराखेको थियो। हामीले अझै पनि यसलाई कसरी माथि उच्च तहमा जाने र गुणस्तरीय बनाउने भन्ने बारे त्यति जानकारी थिएन। र यो तालिममा चाहिँ यो तालिममा उपस्थित भएपछि मैले धेरै कुराहरू सिकेको छौँ।
त्यस्तै गरी रिमरेकले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको सहयोगमा घरेलु सौर्य प्रणाली 12वटा जिल्लामा 47,941ले वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गरी अँध्यारोबाट उज्यालोमा जीवनयापन गर्न सहज भएको प्रष्ट देख्न सकिन्छ।
उहाँले चाहिँ अब सबैभन्दा पहिला त यो सोलर बत्ती उत्पादन गर्नुभएकोमा धन्यवाद उहाँलाई हैन, राम्रै काम गरिदिनु भएको छ। अनुदान दिएर पनि उहाँले राम्रै काम गरिदिनु भएको छ, गरिबले पनि बाल्न सकिने।
टुकी बाती बालेर एकदम अप्ठ्यारो हुन्थ्यो बेलुका हुँदा। अहिले सोलर आएपछि उज्यालो भएको छ, बिजुली बत्ती आए जस्तै भएको छ।
त्यस्तै गरी रिमरेकले लघु जलविद्युतमा नेपालको 12वटा जिल्लामा 2861 किलोवाट विद्युत उत्पादन गरी यस 12 जिल्लाका करिब 31,266 घरधुरीहरूले अँध्यारोबाट उज्यालोमा जीवनयापन गर्न सफल भएका छन्।
यो बत्ती आउनुभन्दा अगाडि हामी अन्धकारमा बसेका थियौँ, टुकी बालेर जीवन निर्वाह गर्नु परेको थियो। अहिले यो बत्ती आइसकेपछि, बिजुली आइसकेपछि हामीलाई बच्चाले पढ्न लेख्न, यो भनौँ न निअक्षरहरूलाई साक्षर कार्यक्रम पनि यसले काम दियो। बेलुका पठन पाठन गर्न हामीलाई मद्दत पुग्यो। त्यसैले अब घरमै बसेर विदेश विदेशबाट खबर सुन्नु पाइयो, टेलिभिजन हेर्नु पाइयो, एकदम खुसी छ, सबैजना खुसी छौँ।
जलविद्युतबाट गाउँघरमा विभिन्न उद्योगहरू स्थापना भई कुटानी, पिसानी, समिल, कागज फ्याक्ट्रीहरू सञ्चालन भई ग्रामीण स्तरका बासिन्दाहरूको जीवनस्तरमा सुधार भएको प्रष्ट देख्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको सञ्चालित अर्को कार्यक्रम सुधारिएको कार्यक्रम पनि नेपालको 12वटा जिल्लामा करिब 1,33,047 घरधुरीहरूले सुधारिएको चुलो निर्माण भई त्यस घरभित्रको धुवाँ बाहिर पठाई स्वास्थ्यमा सुधार सँगसँगै वन विनाशमा कमी ल्याउनका साथसाथै नेपाली महिला दिदीबहिनीहरूको मुख्यतः समस्या चुलोको समस्या धुवाँका कारण आँखाको रोगबाट मुक्त भई समयको बचत पनि भएको प्रष्ट देख्न सकिन्छ।
धेरै समस्या चाहिँ दाउरामै कालो हुने, धेरै मात्नुपर्ने, दिनको दिनै मात्नुपर्ने, बिहान दिउँसै, अनि आँखा पिरो हुने, अनि धुवाँले आँखा लागेपछि पिरो भयो नि त धुवाँले।
के के समस्या?
धेरै फाइदा छ नि त, थोरै भाँडा धेरै माझ्नुपर्ने, अनि कमी, अनि यो आँखालाई पनि पिरो कमी छ अहिले। सहयोग दिनुभयो, अझै पनि दिनुपर्छ। नभएको ठाउँमा, हामीले नबुझेको ठाउँमा तपाईँहरूले बुझाउनु पर्यो है। अनि धेरै धेरै तपाईँहरूलाई बुझाउनु भयो, बुझाउनु भएको ठाउँमा धेरै धेरै तपाईँहरूलाई।
त्यस्तै गरी जिल्ला विकास समिति र स्विस विकास नियोगको आर्थिक सहयोगमा ट्रेल ब्रिज सपोर्ट युनिट अर्थात् स्थानीय झुलुङ्गे कार्यक्रम रेमरेकले नेपालको काभ्रे, भक्तपुर, काठमाडौँमा गरी 60वटा झुलुङ्गे पुल निर्माण गरिदिई त्यहाँको समुदायलाई आवत जावतमा सहज हुनका साथसाथै बालबालिकाहरूलाई विद्यालय जान पनि सजिलो भएको देख्न सकिन्छ।
त्यो बेलामा हामीलाई धेरै अप्ठ्यारो थियो, यहाँ खेती गर्नुपर्ने, रोपाइँ गर्नुपर्ने है। हजुर। कोही मान्छे खोलाले बगायो, अनि यो पुल बनाएदेखि हामीलाई धेरै सुविधा भयो।
त्यस्तै गरी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको बायोग्यास कार्यक्रम। यस्तो बायोग्यास रेमरेकले 12वटा जिल्लामा शौचालय जडित 3112 बायोग्यास प्लान्ट निर्माण गरिदिएको छ, जसले गर्दा शौचालयको व्यवस्थापन सँगसँगै वन विनाशमा कमी भएको प्रष्ट देख्न सकिन्छ।
यो बायोग्यास आउनुभन्दा पहिला चाहिँ हाम्रो यो कस्तो भने दाउरा प्रयोग गर्नुपर्थ्यो, चुलो बालिन्थ्यो। अनि त्यो चुलोमा चाहिँ कस्तो भने अब दाउरा धेरै प्रयोग गर्नुपर्ने र यो बायोग्यास आइसकेपछि चाहिँ हामीलाई कति सजिलो भयो भने अब खाना पकाउन लगभग यो अब चार पाँचजनाको परिवारलाई चाहिँ खाना पकाउनलाई पुग्छ बायोग्यासले। जाडो सिजनमा चाहिँ अलि कम हुन्छ, नत्र गर्मी सिजनमा सबै पुग्छ। अब पहिलेको चुलोमा चाहिँ तपाईँको कस्तो थियो भने एकदम धुवाँ हुन्थ्यो, दाउरा भने जस्तो सुकेको दाउरा पाउँदैन थियो। अनि अब त्यो दाउरा नभएपछि के भयो, धुवाँ भयो, धुवाँले चाहिँ अब तपाईँको घरभरि कालै कालो हुन्थ्यो। अब अहिलेको यो बायोग्यास आइसकेपछि चाहिँ तपाईँको अब कहिलेकाहीँ थोरै नपुगमा बाल्नु कुरा छुट्टै हो, नत्र अहिले अब घर हेर्नु कति सफा छ।
त्यस्तै गरी यस रिमरेकले समय समयमा सुधारिएको चुलोको तालिम पनि प्रदान गर्दै आइरहेको छ। उक्त तालिम नेपाल अधिराज्यका सबै जिल्लाबाट यस्ता तालिममा सहभागी भई सुधारिएको चुलोको महत्त्व विशेषताका बारेमा जानकारी लिई तालिममा सहभागी भई भोलिका दिनहरूमा सहभागीहरूले आआफ्नो जिल्लामा गई धुवामुक्त जिल्ला घोषणा गरी नेपालको घर घरमा सुधारिएको चुलो पुर्याउने लक्ष्य लिएको बताउँछन्।
सुधारिएको चुलो, जसको चाहिँ विशेषता, त्यसको उद्देश्य र त्यसको महत्त्व सिकेर यहाँबाट जानुहुन्छ। उहाँहरूले चाहिँ सुरुमा यो तालिमको सुरुमै उहाँहरूले चाहिँ आउनु बित्तिकै उहाँहरूले जुन हौसला देखाउनु भएको छ हामीलाई र उहाँले अहिले पनि तपाईँले उहाँलाई देख्नु भएको छ तालिम गरिरहेको, कति हौसला लिएर कति जागरुक भएर लिएर काम तालिम दिइराख्नु भएको छ। त्यो देखेर हामी साह्रै सन्तुष्ट छौँ। जुन चाहिँ यो कार्यक्रमले लक्ष्य लिएको जुन सन् 2017सम्म घरभित्रको धुवाँ मुक्त जुन गाविसलाई, जुन जिल्लालाई र जुन नेपाललाई नै घरभित्रको धुवाँ मुक्त बनाउने जुन योजना लिएको छ, यो प्रशिक्षार्थी साथीहरूले पछि गएर चाहिँ पक्कै नै जुन लक्ष्य पुरा गर्न हामीले उद्देश्य बोकेका छौँ उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ भन्ने मलाई आश छ।
वास्तवमा यो जागिरको हिसाबले नहेरेर, किनभने हामी त आफ्नै गाउँलाई सुधार्नु छ, आफ्नै जिल्लालाई सुधार्नु छ। त्यसकारण यो धुवाँमुक्त क्षेत्र जिल्ला घोषणा गर्न, जस्तै जिल्ला जिल्ला एउटा एउटा जिल्ला गरेर नेपाल बनेको छ, त्यसरी नै हामीले जिल्ला जिल्लाबाट सुरुवात गरेर सिङ्गो नेपाललाई नै धुवाँरहित बनाउने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
यसरी रिमरेकले वैकल्पिक ऊर्जादेखि अरू कामहरूमा पनि जनताको भलो हुने काम गरेको छ र आगामी दिनहरूमा पनि यो क्षेत्रलाई अँध्यारोबाट मुक्त जिल्ला घोषणा गर्नमा सफल होस् भनी कामना गर्नुहुन्छ वातावरण तथा ऊर्जा अधिकृत।
रिमरेकले आगामी दिनमा पनि एउटा यो क्षेत्रमा हामीले यो जिल्लालाई अँध्यारो मुक्त जिल्ला बनाउने चाहिँ योजना बनाएको छौँ। त्यो योजनामा हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय गरेर सहयोग गरिदियो भने जीविसलाई चाहिँ निकै नै सहयोग हुन्थ्यो। हामीले चाहिँ उहाँहरूबाट वैकल्पिक ऊर्जा प्रवर्धनमा को हरेक क्षेत्रमा, चाहे त्यो सुधारिएको चुलो होस्, बायोग्यास होस्, सोलर होस्, लघु जलविद्युत, हरेक क्षेत्रमा हामीले कोअर्डिनेसनको अपेक्षा राखेका छौँ।
त्यस्तै गरी रिमरेकले वैकल्पिक ऊर्जा प्रबन्धनको आर्थिक सहयोगमा अर्को कार्यक्रम हो सौर्य विद्युत खानेपानी प्रणाली मार्फत 40 देखि 70 घरधुरी जहाँ ओह्रालो पानी असम्भव र बस्तीमाथि खानेपानी तर स्रोत तल भएको ठाउँमा खानेपानी पुर्याइदिई मानिसको जीवनमा पानीको अत्यावश्यक महत्त्वलाई केही मात्रामा सहज गरिदिएको छ यस रिमरेकले। हालसम्म यस्ता खानेपानी योजना 6वटा आयोजना सम्पन्न गरिसकेको छ भने 7वटा आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको छ यस रिमरेकको। अझ आगामी दिनहरूमा यी यस्ता कार्यक्रमहरू अगाडि बढ्दै एउटा राष्ट्रिय स्तरको एक गैर नाफामूलक गैर सरकारी संस्थाको परिचय बनाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित हुँदै समुदायका आवश्यकताहरूलाई पुरा गर्दै निरन्तर अगाडि बढ्दै जाओस्, हाम्रो पनि शुभकामना स्रोत व्यवस्थापन तथा सशक्तिकरण केन्द्र रिमरेकलाई।
हवस् त, आजलाई घुमघामको संस्था विशेष यति नै। यहाँलाई यो हाम्रो घुमघाम कार्यक्रम कस्तो लागिरहेको छ अथवा कस्तो हुनुपर्ने हो, कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया भए हाम्रो तल देखाएको ठेगाना अथवा यहाँहरूले suraj002paudel@yahoo.com पनि मेल गरी पठाउन सक्नुहुनेछ। यहाँहरूको अमूल्य सल्लाह सुझावको हामी सदैव प्रतीक्षामा रहनेछौँ।